हे छोरी आछे तिज मनाउन उसले काम छुन्न नि, छोरी आछे तिज मनाउन उसले काम छुन्न नि, यो बेलामा बुहारी माइत जान हुन्न नि, यो बेलामा बुहारी माइत जान हुन्न नि, यो बेलामा बुहारी माइत जान हुन्न नि।
हे हिँड्ने बाटो पाछैन आँसुले आँसुले मरौँ जस्तै बनाइछन् सासूले, सुनको चुरा औँठी नि सुनकै छ।
सस्तै काम छ छिटो सकाउ सकाउ, मुख नचलाऊ, भोक लाग्छ भात पकाऊ, सुनको चुरा औँठी नि सुनकै छ।
ह्याप्पी तिज!
फेरि ह्याप्पी तिज।
आमाको मायाले परिलाई, आमाको मायाले।
स्याबास,
तिज आयो,
नाच्यो बरे, नाच्यो बरे, कता यो कता।
ओए होए, आहा।
हे फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने होइन र,
थाहा छ। है बाबु आज बहिनी लिन है बाबु आज बहिनी लिन है बाबु आज
जाने होइन र, जाने होइन र, बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र।
हे नमस्कार है मेरी फुपू बहिनी खै त देख्दिन, नमस्कार है मेरी फुपू बहिनी खै त देख्दिन, लिन छु पठाइदिनुस् बस्छिन् एक दिन,
लिन छु पठाइदिनुस् बस्छिन् एक दिन, लिन छु पठाइदिनुस् बस्छिन् एक दिन, लिन छु पठाइदिनुस् बस्छिन् एक दिन, लिन छु पठाइदिनुस् बस्छिन् एक दिन।
स्याबास।
हे छोरी आछे तिज मनाउन उसले काम छुन्न नि, छोरी आछे तिज मनाउन उसले काम छुन्न नि, यो बेलामा बुहारी माइत जान हुन्न नि,
यो बेलामा बुहारी माइत जान हुन्न नि, यो बेलामा बुहारी माइत जान हुन्न नि, यो बेलामा बुहारी माइत जान हुन्न नि, यो बेलामा बुहारी माइत जान हुन्न नि। हे नमस्कार है बस्नुस् दाजु लिनुस् पिउनुस् पानी, नमस्कार है बस्नुस् दाजु लिनुस् पिउनुस् पानी, के छ खबर माइती देशको सन्चै होला नि,
के छ खबर माइती देशमा सन्चै होला नि, के छ खबर माइती देशमा सन्चै होला नि, के छ खबर माइती देशमा सन्चै होला नि, के छ खबर माइती देशमा सन्चै होला नि।
नमस्कार।
नमस्कार।
नमस्कार। नमस्कार।
पछाडिबाट पनि नमस्कार। सम्पूर्ण बुहारी टुका टोलीहरू आज जमघट भएका छौँ। आरएजी मिडिया हेरेर बस्नुभएको समस्त दर्शक श्रोताबिनहरूमा हामी सम्पूर्ण बुहारी टिमको तर्फबाट साङ्गीतिक प्रणाम छ।
एकदमै।
तपाईँलाई हार्दिक स्वागत पनि गर्छौँ। छोटो समय हामीलाई दिनुहोला, अन्त्यसम्म हामीसँगै रहनुहोला। आज हाम्रो एकदमै रमाइलो बसाइरहनेछ। जति पनि बुहारी गीत हेरेर रुनु भएको छ तपाईँलाई आज हामी हँसाउनुको लागि आएका छौँ, होइन त?
हो, एकदमै। के अरे 2076 सालको तिज स्पेसल गीत बुहारी 2 मा हामी चारैजना जो अगाडि बसिरहेर गीत गाइरहेका छौँ, यिनै आवाजहरू यहाँले सुनिसक्नु भएको छ र भिडियोमा पनि केही अनुहारहरू, धेरै जस्ता अनुहारहरू सबै
यस्तो भनौँ न, अगाडिभरिको आवाज सुन्नु भएको छ, पछाडिभरिको
अभिनय हेर्नु भएको छ। अभिनय हेर्नु भएको छ। निकै चर्चित लोकदोहोरी गायिका हामी सबैको गुरु आज करिश्मा घरती दिदीको आडैमा बसेर बोल्न पाइरहेको छु।
एकदम खुसी लागिरहेछ। उहाँसँगको सहकार्य निकै फापेको जस्तो पनि महसुस गरिराखेको छु।
एकदमै।
पोहोरको बुहारी गीतलाई पनि यहाँहरूले धेरै मन पराइदिनु भएको थियो, धेरै माया गर्नुभएको थियो। अलिकति केही कमी कमजोरीले गर्दाखेरि युट्युबमा रिअपलोड गर्दा पनि मलाई कसैले नचिन्दा नचिन्दै पनि भर्खरै म काठमाडौँ आएको बेलामा पनि गीतले समथिङ 5 लाख दर्शकको माया पाएको थियो। त्यस कारणले पनि म एकदम एक्साइटेड थिएँ र पोहोरकै परिकल्पना थियो, म आइसेल यस्तो गीत लेख्छु, यस्तो गीत गाउँछु जस्तो लागिरहेको थियो। र त्यही अनुसार दाइले निकै बलियो साथ दिनुभयो मलाई। शब्द लेख्दा यो हुन्छ कि नै दाइ भनेर देखाइरहँदाखेरि यो ठिक छ, यहाँनिर अलिकति काटौँ, यहाँ मिलाऊँ भनेर एकदम दाइले शब्द संयोजन गरिदिनु भयो। त्यसको लागि दाइलाई पनि धेरै धेरै धन्यवाद छ मेरो आदरणीय दाइ। र धनमाया निकै सुमधुर आवाजको धनी, मान्छे देख्दा जति सानो हुनुहुन्छ स्वर त्यस्तै सानो मिठो छ।
म्याउसीले।
म्याउसुली भिडियोमा पनि म्याउसुलीको रूपमा देखिनु भएको छ उहाँ चाहिँ माटो मेरो प्रिय साथी हुनुहुन्छ र भिडियोमा पनि साथीकै रूपमा देखिनु भएको छ। त्यसै गरी हाम्रो मादल बजाइरहनुभएका सोल्टी यहाँ चाहिँ छुट्नु भएको छ भिडियोमा। तर यतातिर बस्नुभएका भिना, साइनोले भिनाजु हुनुहुन्छ, तर गीतमा चाहिँ मेरो श्रीमान बन्नुभएको छ।
तर त्यो गीतमा तपाईँले टिकाको श्रीमानको रूपमा हेर्नु भएको छ, देख्नु भएको छ। मेरो ज्वाइँ
उहाँले वास्तवमा त्यसरी मलाई पिटेको कुटेको होइन, त्यो एउटा अभिनय हो। यहाँहरू एक दुईजनाले गाली पनि गर्नुभएको छ भिनालाई।
उहाँको गुनासो पनि अहिले सुनौँला होइन।
उहाँको गुनासो पनि उहाँकै मुखबाट सुन्नेछौँ। र यता विष्णु सुनुवार मेरो प्रिय बहिनी, दाङको बहिनी पनि हो ऊ, छिमेकी बहिनी, ऊ मेरो कान्छी नन्द बनेको छ भिडियोमा।
त्यसै गरी यता
उसको एक्टिङ पनि धेरैले प्रशंसा गर्नुभएको छ,
कडा रूपमा प्रस्तुत भएको छ
कडा रूपमा प्रस्तुत गर्नुभएको छ। र आज सारङ्गी बजाएर हामीलाई साथ दिँदै हुनुहुन्छ निकै पुरानो वाद्यवादक हामी सबैको गुरु बालाराम गन्धर्व अङ्कल, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि।
र यता भरतज्यू
डबल धन्यवाद,
बाइक भरत बाइकज्यू
हुनुहुन्छ, भरत बयकज्यू, यहाँ चाहिँ मेरो देवरको रूपमा देखिनु भएको छ भिडियोमा।
डबल धन्यवाद।
थोरै क्लिप यहाँहरूले देख्नुभयो होला, मैले पुच्छा लाउँदै गर्दाखेरि मैले सफा गरेको ठाउँमा जुतैसँग टेक्नु भएको थियो। त्यतिखेर मैले कराउँदाखेरि फेरि श्रीमानज्यू आउनुभएको थियो, आएर कराउनु भएको थियो मलाई, त्यो पनि यहाँहरूले देखिसक्नु भएको छ। र यता मुख्य भूमिकामा हुनुहुन्थ्यो अमाजु। साइनोले उमेरले मभन्दा निकै सानो भए पनि प्रतिभा कलाले चाहिँ मभन्दा धेरै एजेड जस्तो लाग्छ मलाई। बहिनी निकै राम्रो नृत्याङ्गना हुनुहुन्छ।
नृत्य
उहाँका धेरै भिडियोहरू अहिले बजारमा छ्यापछ्याप्ती प्रस्तुत भइरहेका छन् र अझ स्पेसल भन्दाखेरि हामी उहाँ र म इन्द्रेणीको सदस्य पनि हो, त्यस कारणले पनि उहाँ पनि धेरै देश तथा विदेशमा रहनुहुने सबैजना नेपालीहरूको मनमुटुमा बसिसक्नु भएको छ।
एकदम।
आज यही सबैजना टोली हामी जम्मा भएका छौँ बुहारी 2 गीतका सबैजना। र सम्झिन चाहन्छौँ आदरणीय कलाकार द्वय लक्ष्मी गिरी आन्टी, त्यसै गरी रमा थपलिया आन्टी, दुवैजनालाई यो गीतमा निकै मिठो, निकै राम्रो, निकै बलियो साथ दिनुभयो। उहाँहरूलाई धेरै सम्झना र सम्मान व्यक्त गर्दै हामी यो भिडियोलाई अझै केही केही कुराहरू सेयर गर्दैछौँ यहाँहरूसँग। र हामी हाम्रो जेठाजु चाहिँ छुट्नु भएको छ, छुट्नु त भएको छैन, त्यतै क्यामेरामा हुनुहुन्छ, यहाँलाई पनि सम्मान छ।
अझै त्यति बेला जेठाजु हरि भण्डारीज्यू
हरि भण्डारीज्यू, यहाँलाई पनि धेरै सम्मान व्यक्त गर्दै अब हामी केही रमाइला कुराहरू गर्छौँ।
एकदमै रमाइलो कुरा भन्दा पनि अगाडि हामी करिश्मा दिदीको आवाजमा एउटा तिजकै गीत सुन्छौँ, सम्प्रियालाई नचाउँछौँ, त्यसपछि भरतलाई पनि नचाउँछौँ होइन।
एउटा गीत हो, हो एकदमै
त्यस पछाडि यो गीतमा जसले जसरी एरेन्जमेन्टदेखि लिएर अन्तिम फाइनलसम्म साथ दिनुहुने तिलक कोलीज्यू एरेन्ज थियो होइन।
हो।
शङ्करा डिजिटल जो कुमार सानु पुनले मिक्सिङ गरिदिनु भएको थियो।
अझ भन्नै बिर्सेछु, गीत ट्रेनिङ नम्बर 3 मा छ भन्नै बिर्सेछु मैले त।
अझै एकदमै समय त्यो त सबै then उहाँकै हो।
हो
अझ त्यसमा पनि अझ स्टुडियोमा समय अभावको कारणले यति हतारमा गरेको काम, अझ रेकर्ड गर्ने मान्छे समेत नहुँदा नहुँदै पनि हामी आफैले रेकर्ड गरेका थियौँ होइन।
हो हजुर एकदमै ट्रेक दाइले नै लिएको मैले गाउँदा त।
त्यसरी दिदीले गाउँदा पनि होइन।
हजुर
त्यसै गरी सागर गौतम हाम्रो क्यामराम्यान होइन, उहाँ लगायत उहाँको होल हाम्रो युनिटलाई पनि सम्झना छ।
हजुर उहाँलाई पनि सम्झिनै पर्छ।
मोहन सर राम्रो मेकअप गराइदिनु हुने लगायत रमेशजी, गुरुजी सबैलाई सम्झिन्छौँ यति बेला।
हजुर
त्यसको गीत सुन्छौँ दिदी, त्यसपछि हामी केही कुराकानी गर्नेछौँ है त, हेर्दै गर्नुहोला अन्त्यसम्म।
हे आँधेरी खोलामा स्याउदा नपाक्यो, आँधेरी खोलामा स्याउदा नपाक्यो, जुरेली रसायो बरिला, सायो बरीलाई, जुरेली र सायो बरीलाई, जुरेली र सायो बरीलाई, जुरेली र सायो बरीलाई। रापति तारेर म माइत आएँ, रापति तारेर म माइत आएँ, आमाको मायाले बरीलाई, आमाको मायाले बरीलाई, आमाको मायाले बरीलाई, आमाको मायाले बरीलाई, आमाको मायाले बरीलाई। हे आँधेरी खोलामा बेलौती पाक्यो, आँधेरी
हो त नि।
टिमलाई त खानुहुन्थ्यो।
खोलामा बेलौती पाक्यो, हले सिरा सायो बरीलाई, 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 हले सिरा सायो बरीलाई।
सम्प्रिया नाच्नु जानु, नाच्नु पठाउनु न, नाच्नु नाच्नु
गण्डकी तारेर म माइत आएँ, गण्डकी तारेर म माइत आएँ, बाबाको मायाले बरीलाई, बाबाको मायाले बरीलाई, बाबाको मायाले बरीलाई, बाबाको मायाले बरीलाई, बाबाको मायाले बरीलाई।
हामी हेर्ने हो के?
हे आँधेरी खोलामा मेवा दाना पाक्यो,
हो त नि।
यत्र
आँधेरी खोलामा मेवा दाना पाक्यो, हे जुरेली र सायो बरीलाई, जुरेली र सायो बरीलाई, जुरेली र सायो बरीलाई, जुरेली र सायो बरीलाई, हे जुरेली र सायो बरीलाई। कर्णाली तारेर म माइत आएँ, कर्णाली तारेर म माइत आएँ, दिदीको मायाले बरीलाई, दिदीको मायाले बरीलाई, दिदीको मायाले बरीलाई, दिदीको मायाले बरीलाई, दिदीको मायाले बरीलाई।
सानो हाम्रो गाउँमै बस्दाखेरि यसरी तिजको बेला बेलुका बेलुका नाच्ने बेलाको झल्को मेटाइदिनु भएको छ करिश्मा घरती मगर। यहाँले अचम्मै रुचाइएकी लोकप्रिय गायिका हुनुहुन्छ। हामी माझमा बुहारी टुको सासूको रोल गाउनु भएको छ। आज सासू आउनु भएको छैन, अभिनयको सासू, गायिका सासू आउनु भएको छ। निकै हेप्नु भएको थियो गीतबाट हामीलाई। हामी त एकदमै पीडित पक्षकै यति र राम्रो नाच्नुभयो।
उहाँ एक्लै भएर नि कस्तो तिन तिनजनालाई पिर पार्दै है।
अवश्य यो भर्खरै नाच्नुभयो हाम्रो मेरो बहिनीको देवर भरत भएक, यहाँलाई पनि विशेष धन्यवाद छ। नन्दा, विष्णु, आमाजु सम्प्रिया खड्का सबैजना आइदिनु होला, फेरि बस्दिनु, फेरि नाच्नु होला।
विष्णु सुनवार आउनु होला, अहिले फेरि नाच्नुपर्छ यहाँहरूको नाच।
उति बेला बेसरी हेपेको सजाय अहिले हामीले नचाइदिएका छौँ। पार्नु पिर पार्नु भएको थियो हाम्रो सम्प्रिया बहिनीको त्यो डायलग झन् उतै मरिजाओस् गरे। यो गीत आइसकेपछि धेरैजनाले मन पराइदिनु भयो र आफ्नो मनमा लागेका प्रतिक्रिया पनि दिनुभएको छ। विशेष गरी त म सुरुमै एकदमै पीडित पक्ष गीतमा हामीलाई पीडा पार्नुभयो, कमेन्टमा आफू पीडित भन्नुभएको छ हाम्रो राजेश विशी, मेरो ज्वाइँ साहब, गीतको ज्वाइँ साहब साइनल बेनाजु, यहाँलाई हामी सोधौँ केही कुरा,
हस्,
टिकालाई नै आग्रह गर्छु।
अनि नजिकै दिनु त दिनु।
मलाई लास्टै दुःख परेको छ। धेरै गाली
तपाईँले त्यो कमेन्टमा टिकालाई अब त्यो गीत आइसके पछाडि कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले?
सबभन्दा पहिला त हामी सबै टिमलाई बधाई छ है, ट्रेनिङ नम्बर 3 मा आएछ। अनि सबै दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यति धेरै माया गरिदिनु भएको छ। अनि सबैले त्यस्तो नराम्रो कमेन्ट गर्नुभएको छैन, कोही कोहीले गर्नुभएको छ, त्यो नबुझेर होला, यो एक्टिङ मात्रै हो। मैले पनि गर्दिनँ, यो रोल गर्दिनँ, नेगेटिभ हो, म टिकालाई कुट्ने रोल गर्दिनँ भन्दा पनि मानसिंहले गर्नुपर्छ गर्नुपर्छ, केही हुँदैन, सबैले बुझ्छन् भन्नुभयो, त्यही भएर गरेँ। खुसी छु। मलाई एउटा के थियो भने चाहिँ म तपाईँहरूबाट टिमबाट छुट्नु पनि चाहँदैन थिएँ र यो रोल पनि गर्नु नचाहने मान्छे, न छुट्न सकेँ न के भयो के के भयो गरिहालेँ होइन, त्यही पनि बुझिदिनुहुन्छ, त्यही हुन्छ।
पक्कै पनि हाम्रो राजेश विशीज्यू त्यो रोल गर्न मान्नु भएको पनि थिएन, उहाँ इच्छा पनि थिएन, तर यो टिमबाट छुट्ने मन पनि थिएन उहाँलाई, अब मन थिएन।
हामीलाई पनि छुटाउने मन थिएन, फेरि हामीले गीत लेख्दा लेख्दै उहाँलाई चुज गरेका थियौँ, छानेका थियौँ।
अवश्य पनि मान्छे सानो भए पनि अब उति बेलाको अब मेरो अर्डरमा गर्नुभयो मेरो करकापले, ठिकै छ, यहाँले बुझ्नुहोला। हुन त अब टिका सानोलाई त्यो रेल होला जस्तो पनि मान्नुभयो होला, त्यो गीतमा मात्रै थियो। हाम्रो नन्द भन्नुहुन्छ, के प्रतिक्रिया पाउनु भएको छ तपाईँलाई, कस्तो छ? निकै कडा रूपले पुरा घरै निकाला गरौँ भन्ने किसिमले
हजुर, सर्वप्रथम सबैलाई नमस्कार र हाम्रो टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। ट्रेन्डिङ नम्बर 3 मा आएको छ र मेरी भाउजू बन्नुभएको, भाउजूलाई पनि धेरै धेरै बधाई, सँगसँगै सोल्टी गीतमा सोल्टी हुनुभएको तर आफ्नो दाइ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु।
के प्रतिक्रिया पाउनु भएको छ, कसरी के भन्ने?
प्रतिक्रिया त
फोन गरेँ।
एकदमै प्रायः जस्तो राम्रै प्रतिक्रिया छ र एक दुईजनाले त्यस्तै भाउजूलाई थर्काउन मिल्छ भनेर भन्नुभएको थियो। अनि मैले फेरि सम्झाएको होइन, कथाले मागेपछि गर्नुपर्छ भनेर। मलाई पनि दाइले भनेर मात्रै हो, तिमी छुच्ची छुच्ची टाइपकी छौ, सुट गर्छ भनेर मात्रै खेलेको।
पक्कै पनि हाम्रो विष्णु सुनुवारजी मिठो दोहोरी गायिका पनि हुनुहुन्छ, राम्रो अभिनय गर्नुभएको छ। सम्प्रियाजी, भरतजी हुनुहुन्छ, भरतजी देवरको भूमिकामा हुनुहुन्थ्यो, कस्तो लागिरहेछ तपाईँलाई?
धेरै धेरै रमाइलो। नमस्ते है सबैलाई, अनि हाम्रो टिमलाई धेरै धेरै बधाई। अनि धेरै रमाइलो कमेन्ट्समेनहरू हेर्दा पनि धेरै राम्रो राम्रो कमेन्ट्समेनहरू आइरहेछ। ट्रेन्ड नम्बर 3मा छ गीत अहिलेसम्म, अझै जाँदैछ भ्युज, के थाहा 1मा पनि पुग्न सक्छ। हजुरहरूले यति धेरै धेरै माया गरिदिनु भयो, अझै माया गरिदिनु भयो भने 1मा पनि पुग्न सक्छ।
अवश्य पनि भरत बैकसँगको साङ्गीतिक सहयात्रा निकै पहिलादेखि थियो, धेरै राम्रो डान्सर पनि हुनुहुन्छ, सोलो प्याटर्नको गीतमा पनि राम्रो भावमा डुबेर अभिनय गर्नुहुन्छ। उहाँले हाम्रो अघिल्लो गीतहरूमा पनि खेल्नु भएको छ र थुप्रै अन्य गीतहरूमा पनि यहाँले भरत बैकलाई देख्न सक्नुहुन्छ, छोटो रोलमा हुनुहुन्छ र पनि उहाँलाई छुटाउनै मन लागेन। कसरी छाने उहाँहरूलाई भन्दाखेरि हाम्रो दाईमा राजेश विशी, भाइमा भरत बैकको फेस उस्ता उस्तै, दुई भाइ भन्न पनि सुहाउने, ज्यान पनि उस्तै, उता सम्प्रियाजी पनि उस्तै फेरि, अनि विष्णु पनि उस्ता उस्तै देखिरह, त्यो भावनाले ठ्याक्क मिलेको छ।
ज्यान पनि उस्ता उस्तै डल्ले डल्ले गोप्ले गोप्ले
हामी फेरि अलि पीडित पक्ष जस्तै नै अलि च्याउसा च्याउसा हेर्दै पनि दया लाग्दा,
म्याउसुली झन्
म्याउसीले गर्ने कुरै छोड्नु भएर। अनि हाम्रो आमा पनि त्यस्तै छ। हाम्रो सम्प्रियाजीलाई केही कुरा सोध्छु, तपाईँको त्यो डायलग सहित तपाईँका मनमा लागेका कुरा भन्नु।
फर्केर नआइस, उतै मरिस त। यो तर डायलग मात्र है, साँच्चीको भनेको होइन, कथाले मागेको भएर भनेको हो। धेरैले मलाई यो नगर्नु पर्ने थियो भन्दै हुनुहुन्थ्यो, तर त्यस्तै भयो होइन। अब कथाले मागेपछि गर्नुपर्ने हुन्छ। अनि धेरैजनाले मलाई छुच्ची आमाजु मात्रै भन्नुहुन्छ अहिले, मलाई त्यही भनेर चिन्नुहुन्छ। अनि नेगेटिभ रोल नगर्नुपर्ने बहिनी हजुरले भन्दै हुनुहुन्थ्यो, तर मैले अरूलाई सम्झाएँ नि त सबैलाई, त्यस्तो होइन, अब कथाले मागेपछि जुनसुकै पनि रोल गर्नुपर्छ भनेर भने होइन, आफूलाई सुट गर्ने रोल त गर्नु पऱ्यो नि त भनेर भनेको। सबैले अहिले त मलाई चिन्नुहुन्छ, छुच्ची आमाजु नै भन्नुहुन्छ। म्यासेज गर्दा पनि धेरैजनाले छुच्ची आमाजु के छ खबर भन्नुहुन्छ। धन्यवाद, मलाई छुच्ची बनाइदिनु भयो। अनि ट्रेडिङ नम्बर 3 मा परेको छ होइन, सबैलाई धन्यवाद, माया गरिदिनु भएको छ, यसै गरी माया गरिदिनु होला, फेरि फेरि अरू पनि ल्याउने छौँ होइन। अनि
तपाईँको अब हामी यो कुराकानी भइसक्यो, अझै यो गीत गर्ने क्रममा के कस्ता खुट्किलाहरू भएका थिए तपाईँमा जोड्दैछौँ।
दिदीलाई पनि सोध्न पर्छ।
अझै रमाइलो गीत गाउनेछौँ, हाम्रो विष्णु सुनारले आज गाउनुहुनेछ। दिदीलाई सोध्न चाहन्छु, दिदी त व्यस्तताले सुटिङमा पनि आउन भ्याउनु भएन, यहाँको लिपसिङ हामीले छुट्टै लिएका थियौँ।
लास्टमा सबैभन्दा बुहारी टुका टिमलाई मलाई पनि धेरै धेरै बधाई छ, किनभने गाउने अवसर दिएका छन् भाइ र बहिनीहरूले, एकदमै खुसी लागेको छ। अबका सहकार्य अझै यस्ता गीतहरू राम्रा राम्रा गीतहरूमा सम्झिनुहोला।
ओके,
अनि सबैजनाले माया गरिदिनु भएको छ। ट्रेन्डिङ नम्बर 3 मा परिरहेछ, अझै 1 मा परोस्। हजुरहरूको माया साथ सपोर्टको खाँचो छ। अनि पर्सनल मेरो फेसबुकबाट पनि मैले हाल्दा एकदमै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ, यस्तो पो तिजको गीत हो भनेर गरिदिनु भएको छ।
हो।
एकदमै खुसी लाग्छ आफूले गरेको कामलाई कसैले राम्रो भनिदिँदा एकदमै खुसी, अझै केही गर्ने हौसला मिल्दो रहेछ।
अच्छा,
त्यसैले मानसिंह भाइ र टिका बहिनीलाई विशेष धन्यवाद र सबै टिमलाई एकदमै धेरै धेरै धन्यवाद, मलाई गाउने अवसर दिनुभयो त्यसको लागि र सम्पूर्णलाई।
हामीले पनि धन्यवाद भन्नै पर्ने हुन्छ। तपाईँ लगायतका यति टिमलाई हामीले मनाउन सक्यौँ, एकदमै एक वचनमै कुरा नकाटेर आइदिनु भयो, धेरै सहयोग गर्नुभएको छ, यहाँहरूको ठुलो हात छ।
एकदमै एकदम।
धेरै धन्यवाद भन्दै हामी अझै रमाइलो तिजको माहौल दर्शाउन चाहन्छौँ यहाँहरूको माझमा विष्णु बहिनीको आवाजमा।
हे भैँसाकी ठुलीलाई छैन फुली, भैँसाकी ठुलीलाई छैन फुली, कोही छैन किनेर ल्याइदिने कोही छैन, कोही छैन किनेर ल्याइदिने कोही छैन, कोही छैन किनेर ल्याइदिने कोही छैन। हे बटौली बजार घुम्न मन हजार, बटौली बजार घुम्न मन हजार, कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, कोही छैन घुम्नलाई कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई कोही छैन। हे कानैमा झुम्का मारिन्छ ठुम्का, कानैमा झुम्का मारिन्छ ठुम्का, कोही छैन किनेर ल्याइदिने कोही छैन, कोही छैन किनेर ल्याइदिने कोही छैन, कोही छैन किनेर ल्याइदिने कोही छैन।
Thank you.
हे काठमाडौँ बजार घुम्न मन हजार, काठमाडौँ बजार घुम्न मन हजार, कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई कोही छैन।
नाचेर पनि आइसक्नुभयो टिका सानो, अलिक ए भन्नै नपर्ने।
खतरा नाच्छु नि दाइ म।
हाम्रो करिश्मा दिदीको राजेशको नाच हेर्ने बाँकी छ, माउसुलीको नाच
बाँकी छ, अब पालो आउँदैछ
ए
हेर्ने बाँकी छ।
दिदीहरूको।
बाबु मरिगया।
स्वयं हजुरको पनि हेर्न बाँकी छ।
हामी कुराकानीको सिलसिलामा छौँ। हाम्रो टिका सानो केही भन्दै हुनुहुन्छ यहाँलाई?
म त के भनौँ र, सबैभन्दा पहिला मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। एक दिन नहुँदै एक दिन 24 घन्टा नबित्दै हाम्रो गीतलाई झन्डै झन्डै 4,50,000 भन्दा बढीले हेरिदिनु भएको थियो र कमेन्ट पनि यस्तो आनन्द लाग्ने कमेन्ट छ है पढ्दाखेरि।
अच्छा, साँच्चीकै हामी त कलाकारै रहेछौँ जस्तो महसुस बनाइदिनु भएको छ।
एकदमै एकदमै मैले त्यो भिडियोहरू हेर्दै कमेन्टहरू हेर्दै गरेको 4100 कमेन्ट पुगेको छ र सबै मैले एक एकजनाको कमेन्ट हेरेको छु। कतै पनि नराम्रो छैन। कसै कसैले भिडियो अलिकति अपुरो भयो, भिडियोलाई पुरा भए जस्तो लागेन भन्दै हुनुहुन्थ्यो। बुहारी थ्रीमा चाहिँ भिडियोलाई एकदम सब पुरा गर्नेछौँ।
पूर्णता ल्याउनेछौँ हामीले। मलाई पनि भन्नुभएको थियो, हामीसँगै भन्नुभएको थियो, त्यो अन्तिममा त्यो घर फर्काएर मिलाएर बसेको भए पनि हुन्थ्यो, नमरेको भए पनि हुन्थ्यो भन्नुभएको छ।
हजुर
तर मरिसकेको पनि छ, मरिसक्दा पनि अझै पुलिस आएर छानबिन गरेर होइन,
हो, अझ अर्को हामी बुहारी थ्री ल्याउनेछौँ।
त्यो ल्याउनेछौँ हामीले, लगातार त्योबाट कन्टिन्यू हुनेछ।
आइसेल फेरि यही टिम जुटेर
प्रतीक्षा गर्नुहोला एक वर्षसम्म।
हो अर्को वर्षमा। त्यस कारणले यहाँहरूले जति पनि हामीलाई एकदमै अमूल्य समय दिएर सुझाव सल्लाह दिनुभएको छ, सबैलाई धन्यवाद छ। कतिपयले 20 चोटि हेरिसके अझै इच्छा मर्दैन, कस्तो गीत लेखेको होला, कस्तो गीत बनाएको होला भनेर कमेन्ट गर्नुभएको छ। उहाँहरूलाई झन् धेरै धन्यवाद छ। उहाँहरूले नै हाम्रो गीतलाई यति धेरै माया गरेर ट्रेनिङ नम्बर 3 सम्म पुऱ्याइदिनु भएको छ। त्यस कारणले
त्यो सँगसँगै पनि त्यो गीत गर्ने क्रममा हाम्रो टिका साँच्चीकै बिरामी पनि थियो, यो कुरा पनि जोडेँ मैले।
हो
सुटिङ सकाएर भोलिपल्ट हस्पिटलमा 3 दिनसम्म भर्ना गरेर बल्ल सन्चो भएको पनि थियो।
हो एकदमै
एकदमै गाह्रो मानेको थियो। उसले काम गर्ने बेला त उसले राम्रोसँग सजिलै काम गर्यो, तर उसलाई स्वास्थ्य स्थितिले त्यति साथ दिएको थिएन। हाम्रो माउसीले छेउमा बसेर टिकाको अभिनय हेरेर दुरु दुरु रोएको रोयो, दिनैभरि रुने काम भयो।
हजुर हो।
एकदम।
धनमायालाई पनि केही बोलिदिनुको लागि पनि आग्रह छ।
सर्वप्रथम त म लोक तथा दोहोरी गायिका धनमाया नेपालीकोबाट मेरो अभिनय के
मेरो अभिनय
मेरो अभिनय त थोरै छ होइन, त्यही पनि मेरो आदरणीय दर्शक
तर विशेष
कस्तो थियो त्यो अभिनय, यसो डायलग भन्नुहोस् त, कस्तो गर्नुभएको थियो अरे?
श्रोताहरूमा नमस्कार गर्न चाहन्छु।
आच्या माउसीले कहाँबाट आयो?
मलाई
दाइले भन्नुहुन्छ नि, हजुरले पनि भन्नु न।
ल
दाइले मेरो छोटो अभिनय राखिदिनु भएको छ, एकदमै भाइरल पनि भइसकेको छु नि। मलाई सबैले कमेन्टमा माउसुली फोन गरेर के छ माउसुली भन्नुहुन्छ।
खै के थियो अरे?
यता अचम्मै लागिरह, मलाई एकदम खुसी लागिरह। यहाँहरूको हात छ हाम्रो ट्रेनिङ नम्बर 3 मा पुर्याउनु होइन।
ल है, त्यो जुन त्यति बेला भेट भएका थियौँ नि, म टिका लगाइदिन जाँदै गर्दा बाटोमा भेट भएको थिएँ नि। ल है, अच्छा माउसीले कहाँबाट आयो?
ए दाइ नमस्कार, कता हिँड्नुभयो यत्रो झोला बोकेर?
टिका ल्याउनु जाने म, तिमी कहिले आयौ?
ए म त हिजो आएको नि।
ए हो, ल म गएँ, राम्रो बस है।
ल ल छिटो लिएर आउने, म कुरिरहेको छु।
हुन्छ हुन्छ।
सेम।
यहाँलाई मनोरञ्जन भइरहेको छ। कतिले त अब हेर्दै हुनुहुन्छ, तपाईँलाई अहिले दिक्क लाग्न सक्छ। हामी
अनि एउटा जोड्नै पर्ने कुरा चाहिँ यो हाम्रो गीतलाई विशेष सहयोग गर्नुहुने होइन, अहिले अमेरिकामा रहनु उहाँले पनि सम्प्रिया बहिनी अनि म मार्फत दाई हामीलाई इन्द्रेणीबाट चिन्नुभएको र एकदमै नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ। उहाँ उमेरले धेरै एजेड भए पनि लाग्छ हाम्रो आफ्नै साथी, हामीसँगै सर्कल जस्तो लाग्छ। त्यस कारणले उहाँले हामीलाई तीन भाइनालाई भनेर पैसा पठाइदिनु भएको थियो अलिअलि होइन। हामीले त्यही पैसालाई जम्मा गरेर किन अनावश्यक खर्च गर्ने, बरु हामी मिलेर एउटा गीत गरौँ, एउटा सम्झना पनि हुन्छ।
हो।
पैसा त जब खाएर मासिने हो, लाएर सकिने हो, हामीले एउटा गीत गऱ्यौँ भने युगौँ युगसम्म सम्झना रहन्छ। यो सबै टोली हामीसँग सम्बन्धित रहन पाए उहाँकै कारणले, त्यस कारणले पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाइले भन्नुहुन्थ्यो, बहिनी धेरै मेहनत गर्नुहोस्, धेरै राम्रो गीत बनाउनुहोस्, ट्रेनिङमा पार्नुपर्छ, म तपाईँहरूलाई धेरै धेरै अझ धेरै उपहार दिनेछु भन्नुभएको थियो।
उपहार भन्दा पनि गीत ट्रेनिङ परेपछि मलाई के दिन्छ भन्नुहुन्थ्यो।
अनि ए उपहार लिन्छु चाहिँ भन्नुभएको थियो, दिन्छु होइन लिन्छु चाहिँ भन्नुभएको थियो।
अनि उहाँको त्यो उपहार रहेछ, thank you मात्रै।
अनि Thank you. अनि हिजो जब गीत निस्क्यो, गीत निस्केपछि पठाएँ मैले, उहाँ हेर्दै हुनुहुँदो रहेछ, सम्प्रिया बहिनीले पहिल्यै पठाइसक्नु भएको रहेछ। पछि मैले त धेरै समय पछाडि सेन्ड गर्दाखेरि के गर्दै हुनुहुन्छ दाइ भन्दाखेरि म रुँदैछु, तपाईँले किन त्यस्तो गरेको, तपाईँले किन त्यस्तो गरेको, म रुँदैछु भनेर भन्नुभयो। मलाई एकदम खुसी लाग्यो, किनकि उहाँ पनि रुनुभएछ नि त मैले गरेको काम देखेर।
सबभन्दा पहिला त म रोएको हो उहाँ सुटिङ स्थलमै।
सुटिङमा।
त्यस कारणले धेरैजनाले रुनु भएको छ। एकजना दिदीले, टिका बहिनी तपाईँले मेरो कथा लेखे जस्तो लाग्यो, म त्यस्तै पीडामा छु, म कसरी उम्किम जस्तो लाग्छ, माइतमा पनि त्यस्तै छ, मेरो दाजुभाइहरू पनि आर्थिक स्थिति एकदम कमजोर हुनुहुन्छ, मलाई घरमा त्यस्तै दुःख छ। हुन त यो कमेन्ट पढेर तपाईँले पढ्नुहुन्छ कि नै थाहा छैन, मलाई तपाईँले यो गीत मेरै लागि बनाए जस्तो लाग्यो। मैले 17 चोटि हेरेँ नढाँटेर भन्न पर्दाखेरि, र 17 चोटिमा 17 चोटि रोएँ, धेरै रोएँ। मेरो छोरीले मलाई हेरिरहे रुँदाखेरि समेत लेख्नु भएको छ। त्यस्ता त्यस्ता कमेन्टहरू आउँदाखेरि एकदम खुसी लागिरहेछ। यो खुसी होइन, उहाँ रुँदा म खुसी भएको होइन कि मेरो कामलाई यहाँहरूले यति धेरै सन्तुष्ट दिलाएछ मेरो कामले भनेर म एकदमै खुसी भएको छु। र एकदमै भगवान्सँग प्रार्थना गर्न चाहन्छु, त्यहाँ गरिएको एक्टिङ कसैको जिन्दगीसँग रेलमा त्यस्तो नहोस्। म एकदम सबै चेलीबेटीहरूलाई नयाँ वर्षको सरी 2076 सालको तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु।
तिजको 76 सालको।
हरेक चेलीबेटीको मुहारमा मुस्कान छाओस्, अनि पछि जिन्दगीमा नयाँ बहार आओस् भन्न चाहन्छु।
र साथमा कसैले आफ्नो बुहारीलाई त्यस्तै व्यवहार गर्नुभएको छ भने सम्झनुहोस्, तपाईँको छोरी पनि कुनै घरको बुहारी हो। त्यसैले बुहारीलाई छोरीको स्थान दिनुहोला, यही भन्न चाहन्छु। र लगभग धेरै गन्थन मन्थन भइसकेको छ हाम्रो करिश्मा दिदी र टिकाको जुन सासु बुहारीको त्यही कुरालाई समेटेर एउटा गीत सुन्छौँ हामी।
अब फेरि गीत सुन्नुपर्छ अब दिदीको आवाजमा। हे हिँड्ने बाटो पा छैन आँसुले आँसुले मरम जस्तै बनाइछन् सासूले, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ।
माया
परेकी क्या हो म, दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
मलाई दिन उनकै छ।
छ। छिटो सकाउ सकाउ मुख नचलाऊ, भोक लाग्छ भात पकाऊ, सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे देख्दिनौ र बाहिरी काम गर्याछु गर्याछु, आफै पकाउ म बाहिर सर्याछु। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेको दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे काम परेसी बहाना गराउँछे गराउँछे, बुढी भाके सासूलाई हराउँछे। सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै, दिन रात झझल्को उनकै छ।
हे भर्खर आछु मोल सोत्तर सकार, मोल सोत्तर सकार, मर्दिनौ के एक छाक भात पकाएर। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे बोल्नै हुन्न झ्याप्पै मुख फर्काउने फर्काउने, के हो पारा मलाई थर्काउने।
माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। दिन रात झझल्को उनकै छ।
हे भाउजूसँग बाज्नलाई सिकी, बाज्नलाई सिकी, बसेकी छन् अहिले सनबिकी। औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे एन्सर दिन मैले नि जानेछु जानेछु, देखिनौ र म झै सानी छु।
माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे मान्छे सानी जाल मात्रै बुन्नी, यताको कुरा उता, उताको कुरा यता गराइदिने क्या। जाल मात्रै बुन्नी यो भुन्टीलाई को लान्छ खै कुन्नी। औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे भाउजू पर्यो उता र मन्द्या छु मन्द्या छु, हे भाउजू कुट्न नपरोस् भन्दा छु।
माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे त्यो त सानी बराबर हो हेर, बराबर हो हेर, हिम्मत भए देखाउ त छोएर। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म दिन रात झल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे आफै पाको छोरी झै कराउँछे कराउँछे, नन्दलाई नि सौता झै गराउँछे, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे लर्के बहर पछ्याइ झै गाईसित, पछ्याइ झै गाईसित, तिम्रै छोरी टाँसिन्छे दाइसित।
परेकी क्या
दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे माइत आउँदा कचकच जहिले नि, कचकच जहिले नि, कुचो समय हिर्काउँछु मैले नि, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या म दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे छक्क पार्दै दुनियाँ भोरिलाई, यो गाउँले भोरिलाई बान्दिम्ला म तिन आमा छोरीलाई।
यो त ठुलो बन्यो दाइ आएछ भनेर।
जालमा परेकी क्या
दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, दिन रात झझल्को उनकै छ।
हे खुसी भाछे आफ्नो दयाको छ, आफ्नो दयाको छ, होइन यसलाई आज के भएको छ,
हो त नि, मेरो यहाँ छ नि अनि। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ। वाउ।
रमाइलो दोहोरी सबै घर परिवारको द्वन्द्व मचियो। अब आफू त केही नै माउसुले म त चुप्प लाग्यो। र यता वास्तवमा बुझ्दाखेरि लेडिज मात्रै छुच्चो रहेछ। मेरो ज्वाइँ, मेरो ज्वाइँको भाइ सबैजनालाई मौन देखे आज। निर्दोष, साँच्चीकै निर्दोष हुनुहुँदो रहेछ तपाईँहरू।
सिधा छु म।
भन्दै बुहारी टू,
बुझ्नुभयो?
हामी पनि दोषी होइन नि कोही पनि।
बुहारी टू मन पराइदिनु भएको छ। बुहारी 3 हामी कन्टिन्यू अर्को वर्ष ल्याउनेछौँ। एक वर्षसम्म कुरायौँ तपाईँलाई, यही टोली हामी उपस्थित हुनेछौँ त्यतिन्जेलसम्म। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएको छ यहाँहरू सबै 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 हामी आएका छौँ तपाईँसँग भेटघाट गर्नको लागि, यसो खुसियाली बाँड्न आएका छौँ भन्दै जाँदा जाँदै
जाँदा जाँदै हामीले यो ड्रेस म्युजिक भिडियोमा पनि देख्नु भएको छ यहाँहरूले, हामीले सुरुमै लाएको, आमाले सम्झिरहेको बनाएको थियौँ र भिडियोमा धेरैजनाले राम्रो देखा भने भएर आज नि लाएर आएको, यस्तो बाटेर आएको। खास गरेर यो दाजीले बाँडिदिएको, फेरि मानसिंह दाईले नै बाँडिदिनु भयो कपाल।
म अर्काले बाँड्दैछु त देखाउने होइन।
ड्रेस चाहिँ मैले आफै लाएको। यो ड्रेस पनि खास यहाँहरूकै लागि लाएर आयौँ हामी। अनि मेरो सासू बन्नुभएको गीतमा मात्रै मेरो आदरणीय दिदी सुर्खेत र दाङ हामी भौगोलिक हिसाबले पनि नजिक नजिकको चेलीबेटी हो र काठमाडौँमा रहेर पनि उहाँलाई म मेरो घरको दिदी जस्तै लाग्छ, धेरै पहिलादेखिको चिनजान छ हाम्रो र अहिले यो गीतमा जोडेर काम गर्ने मौका पाइयो। दिदीलाई मिठो साथको लागि, दरिलो साथको लागि धेरै धेरै धन्यवाद। लगायत यो सम्पूर्ण टिम जो जो बुहारी टू गीतमा आबद्ध हुनुहुन्छ, मेरो जेठाजु, नन्द, अमाजु, श्रीमान, सासू, मेरो दाई, मेरो आमा लगायत सबैजनालाई म्याउसुली।
भरतलाई पनि है, म्याउसेली पनि
साथै म अङ्कल पनि।
आजदेखि उहाँ पनि बुहारी टूको इन्टरभ्यूमा चाहिँ मिसिनु भएको छ। मेरो अङ्कल हुनुहुन्छ बालराम अङ्कल, त्यसै गरी विक्रमज्यू, सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कुराकानी कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव लेख्न नबिर्सिनुहोला।
यता हुनुहुन्छ विक्रम आचार्य।
र भिडियो आरएजी मिडियाबाट आउँदैछ, यो भिडियो हेरिसकेपछि यो मिडियालाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने नबिर्सिकन सब्सक्राइब गर्नुहोला। अब हामी दसैँको तिहारको गीतहरू पनि लिएर आउँदैछौँ, त्यो गीतहरू हेर्नको लागि यो मिडियालाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै अब हामी सबैजना बिदा हुन्छौँ।
एकमुष्ट रूपमा सबैजनालाई तिजको
नमस्कार,
नमस्कार।
शुभकामना।
धन्यवाद।
ह्याप्पी तिज, फेरि ह्याप्पी तिज।
ह्याप्पी तिज, ह्याप्पी तिज।